जान लागेको हस्।
जान थालेको।
बाउको घर, मामा घर सबै एउटै गाउँ हो हाम्रो। भाउजूको माइती सबैतिर जान लाग्यो।
मम्मी र भान्जा चाहिँ जानुभयो।
बाबालाई।
बाबा बाई बाई। यसो संस्कारी बनिदिउँ न त ल।
अझ अझ देखाएर अझ।
भाग्य मानी भाग्य मानी भाइ छोडा अनि
हामी चाहिँ अब गाउँ गएर चाहिँ भिडियो देखाउने छौँ वरिपरि।
मामा मामा त्यो भित्र राखिदिनु त।
सेरोफेरो सबै मेरो हाम्रो गाउँमा हो।
सबै मेरो हाम्रो जग्गाहरू पनि देखाउँछौँ भनौँ।
आउनुभयो। मेरो हस्बेन्ड चाहिँ हामीलाई उहाँ माथिसम्म पुऱ्याइदिन आउनु भएको छ। He is my husband.
बोकेर लान सक्ने रहेछ नि त।
हेलो सबैजनालाई, हामी चाहिँ गाउँ जान थालेको। गाउँमा हुनुहुने हाम्रो आफन्तीहरूको लागि फलफुल किन्न थालेको। ठ्याक्क यो 12 किलोको भाइरल रोड थाहा छ कि थाहा छैन हजुरहरूलाई, त्यहीँबाट हामीले चाहिँ सबै कुराहरू किन्यौँ। गाडी चाहिँ 2 बजे आयो अनि 4 बजे हिँड्यो। मान्छे कुर्दा अनि गाडी कुर्दा दिमागै खराब भयो। आजसम्म चाहिँ हामी गाउँको गाडीमा हिँडेको थिएनौँ। फर्स्ट एक्सपिरियन्स भयो मेरो चाहिँ।
भगवान्, अहिलेसम्म त वहीँ पुगिसक्थ्यो हामी है।
गाडी पनि एकदमै लेट आउने, मान्छे पनि एकदमै लेट आउने, अनि कोचाकोच गरेर लिएर जाने। म त पागल भयो, अब जिन्दगीमा यस्तो गाउँको गाडी चाहिँ जाँदिनँ। प्राइभेट गाडी त हामीले जहिले पनि लिएर हिँडेको थियौँ। फाइनली चाहिँ गाडी हिँड्यो है, बल्ल खुसी लाग्यो, बल्ल खुसी लाग्यो। तर कोचाकोच छ मान्छे, पछाडि पनि त्यत्तिकै भिड छ।
अरे मम्मीले गर्दा मैले पनि दुःख पाएँ।
अब आउन आइपुग्न लाग्यो।
मेरो बाबा चाहिँ गाउँमा जन्मिनु भएको भएर चाहिँ दुःख पाएँ भनेर चाहिँ सबैजना हाँस्नु भएको छ। अनि ऐसेलु बाटोमा ऐसेलुहरू देखेर अनि वन पाखा पखेरा चाहिँ देखेर चाहिँ हामीलाई धेरै नै
ल फाइनली हामी चाहिँ आइपुग्यौँ,
हाई गाइस, बल्ल बल्ल हामी आइपुग्यौँ हाम्रो गाउँ मावली गाउँ, मावली गाउँ।
गाउँ आइपुग्यो।
अब भोलि तपाईँहरूलाई आज सबै भोलि देखाउँछौँ।
सबै ऐसेलु पनि देखाउँछौँ, तपाईँहरूले देख्नु भएको छैन होला।
ड्रागनको बोट है यो सिन्के। फुल खाँदो रहेछ नि त यसको फल।
भयो र मम्मीलाई भेटेको भिडियो बनाऊ है।
कोइलो छैन।
अबै पानी पऱ्यो नि त। ल फाइनली हामी आयो।
झन् राम्रो बनाएको त सबै ठाउँमा।
यो चाहिँ हाम्रो मम्मीको माइत हो है, मम्मीको माइत।
ल हामी चाहिँ फाइनली गाउँ आइपुग्यौँ। हामी गाउँ आउने बित्तिकै चाहिँ पानीले हामीलाई स्वागत गर्यो। यस्तो मुसलधारे पानी पर्यो कि भन्नै नसक्ने। हाम्रो बुढी भएको ठुलो मम्मीसँग हामी सबैले आशीर्वाद लियौँ।
कति भएको थियो भेट नभएको नि है, कति कति समय भइसक्यो नि।
ल ढोग्नु भयो।
नाना त ढोल्नु उठ्नुहुन्न, उसले बेसरी लागिरहन्छ।
हामी त्यहाँ पुग्न साथ कत्रो ठुलो मुसलधारे पानी पर्यो, जसो तसो आयो भनेर हामी खुसी मनाइरहेको छौँ है। अनि दिदीले चाहिँ हामी आउँछौँ भनेर चाहिँ मिठो मिठो सेलरोटीहरू खाजाहरू बनाएर राख्नु भएको रहेछ। हामीले त्यो सबै खाएर रमाइलो मान्दै बाटोको दुःख पिरहरू सबैलाई सुनाउँदै अनि खाँदै बसिरहेको छौँ, हाँस्दै रमाइलो गर्दै। जस्तो भए पनि आफ्नो फ्यामिलीसँग भेट्नु होइन, धेरै पछि भेट्नु पाउँदाखेरि धेरै रमाइलो लाग्दो रहेछ, धेरै खुसी लाग्दो रहेछ। हामी चाहिँ त्यहाँ बस्दा बस्दै चाहिँ कत्रो ठुलो चर्किनी पऱ्यो कि, चर्किनी परेर चाहिँ लाइन पनि सर्ट भयो। अनि ठ्याक्क कत्रो ठुलो हावा सँगसँगै चाहिँ कत्रो ठुलो चर्किनी पऱ्यो कि, चर्किनी चाहिँ ठ्याक्कै हाम्रो बिचमा परेको जस्तो लाग्यो। तर चाहिँ चर्किनी बिचमा परेको भए त हामी त रहँदै रहन्थेनौँ होला नि अहिलेसम्म त होइन। अनि ठ्याक्कै हेर्नु न त्यो लिस्टी वायरिङ गरेको, लिस्टी नै उडाइदिएको कि त्यो चर्किनीले। अनि त्यही देखाइरहेको छु मैले भिडियोमा चाहिँ, त्यही एक्सप्लेन गरिरहेको छु। पानीले चाहिँ हामीलाई स्वागत गरेको हो कि दुखी भयो हो कि पत्तै भएन कि हामीलाई चाहिँ। अनि ठ्याक्कै यो पानी चाहिँ सुकिसकेपछि चाहिँ मैले पुरै घरहरू देखाएको हो। दिदी पनि बाहिर निक्लिनु भयो। हामीले कपडा सपडा फेरेर चाहिँ हामी हल्का मुनिसम्म चाहिँ गाउँ डुल्न गएको थियौँ। यस्तो ढुङ्गाहरू राखेर अनि फुलहरू फुलेको देखेर धेरै रमाइलो लाग्यो कि हामीलाई चाहिँ। हाम्रो भान्जा चाहिँ अगाडि अगाडि गाइड गर्दै हिँड्नु भएको रे, दिदी चाहिँ पछाडि पछाडि आउनु भएको छ। हामी
हेलो भान्जा, हेलो हेलो हेलो।
हेलो। खै जुगा भनेको न।
छैन कि लाग्छ भनेको हाम्रो भाउजूको माइत पहिला उता उतापट्टि थियो, छैन भत्काएर।
ए हो, अहिले चाहिँ त्यहाँ बनाउनु भएको? माथि पनि जग्गा रहेछ त।
उता केराको आफा।
गाउँतिरको घर चाहिँ यस्तो आँटिराखेको हुने कति राम्रो के। म चाहिँ अहिलेसम्म गएको छैन गाउँतिर कसैको पनि, अनि राम्रो लाग्यो। अनि यताउता देखाइरहेको छु मैले चाहिँ।
हेरेर साथ दिनुहोला, सबैजनाले रमाइलो मानिदिनु होला। गाउँतिरको घर चाहिँ कि यस्तो यताउताको एङ्गल मिलाई मिलाई खिचेको अरे कि मैले चाहिँ। यो चाहिँ भूकम्प पछिको घर हो कि, पहिला सुरुमा चाहिँ भूकम्पभन्दा अगाडिको घरहरू चाहिँ छुट्टै थियो, भूकम्प पछि चाहिँ यस्तो घरहरू बनेको हो। राम्रो बनाउनु भएको रहेछ, गाउँले टाइपकै घरहरू बनाउनु भएको रहेछ, धेरै नै राम्रो लाग्यो।
ओ खेताला के खाने हो? खेतालाले बोल्दै बोल्दैन, लाटो रहेछ क्या हो खेताला? हो र, हो र।
ऊ त्यतातिर घुमाउनु लैजाऊ।
यहाँ त खानु रहेछ त, म त खानु न त। मम्मीले मिठो मान्दै खानु भएको माइतमा आएर। चियर्स। हामी चाहिँ गाउँ डुल्न जान लाग्यो है। ओ सेट, जाम दिदी तपाईँ पनि।
ठ्याक्क हामी भाउजूको माइत पुगिसकेपछि चाहिँ यहाँ चाहिँ रक्सीहरू पार्दै हुनुहुँदो रहेछ, रक्सीमा पानी फेर्दै हुनुहुँदो रहेछ।
यो चाहिँ गाउँघरको गेट हो है। हामी चाहिँ हाम्रो मेरो जेठानीको माइतमा आएको हो।
हाम्रो दिदीले चाहिँ पानी फेरिदिनु भएको एक पानी चाहिँ, अनि पानी फेरिसकेपछि चाहिँ धर्के लगाइदिँदै हुनुहुन्छ।
यो चाहिँ हाम्रो जेठानीको माइत हो, मेरो जेठानी दिदीको।
मलाई पनि आउँछ है, मलाई पनि आउँछ, मेरो घरमा पनि बनाउनुहुन्थ्यो मेरो मम्मीले।
दामी।
तर अहिले चाहिँ छोडिसक्नु भएको भएर चाहिँ अनि जे देख्दाखेरि रमाइलो लाग्ने कि। गाउँतिरको घरहरू हेर्नु न कति राम्रो राम्रो बनेको आजभोलि, गाउँ जस्तै नलाग्ने कि सहर जस्तै भइसक्यो गाउँघर पनि।
वाउ, सो नाइस फुल। यो फुल पनि त्यो फुल पनि, यो दुइटै फुल चाहिँ हामी हाम्रो घरमा लिएर गएर, आबु खैरेनी घरमा लिएर गएर चाहिँ सार्नेछौँ,
हाँगा काटेर।
अवश्य सार्नेछौँ। एकछिन दिदी ल। दामी यस्तो राम्रो के फुल है। चेप्टो भयो भने यस्तो राम्रो आउँदैन कि।
हामी चाहिँ गाउँ घुम्दै हेर्नु त,
देखाउने
कस्तो कालो आउँदो रहेछ त।
केही नै हुन्न। के हो अब,
खैरेनीमा मैले यति यति टिपेर खान्थेँ नि त्यतिखेर।
हाम्रो मम्मीको माइत हो यो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो, एकदम राम्रो।
यहाँ चाहिँ दिदीबहिनी ऐसेलु टिप्दै, ए किम्बु किम्बु टिप्दै, किम्बु किम्बु
किम्बु किम्बु कि औँसीमा माथि पनि
मिठो निउरो रहेछ।
अनि न्युरो टिप्नु अब एउटा
ए तिनवटा निउरो भेट्यो मैले यहाँ।
देखेन है। हिजो पानी परेको भएर अहिले चाहिँ वेदर अलिक सफा भएको छैन है, कुहिरो लागिराख्यो, ए हुस्सो लागिराख्यो।
दामी। अब हामी अहिले पछि न्युरो पनि टिप्ने हो, ऐसले पनि टिप्ने हो, अनि त्यो पनि भिडियो आउँछ।
खोलो न धसी हाम्रो के फोन नम्बर आथिम न अनि
हजुर। ए ऐसले म त्यहीँ अरे। अँ जाने अहिले।
उता भारी बोकेर खिचौ।
ए भारी पनि बोक्दिने।
हजुर कहाँ छन् नाना र यहाँ बिमो चाँडै त ये बोला भोला बढ्यो गाउँ देवी पैसा मात्रै तिम्रो
यो रातो चाहिँ हाम्रो ठुलो मम्मीको घर।
बुटमान दिदीलाई पनि तर पुरै मै बिलो अनि तर सानो दाइदिए बिमिन बिलो दिएको खोइ अनि फोनै आरे चुकान छै आला होला।
न्युरो न्युरो
न्याउरो कसलाई मनपर्छ भन्नु है।
ऊ सिस्नु भन अब।
ए सिस्नु, ए सिस्नु, सिस्नु गाइस तपाईँहरूले देख्नु भएको छैन होला।
सिस्नो
सिस्नु र न्युरो कम्बिनेसनमा यहाँ छ। आउनुभयो भने टिपेर लिएर जानु होला। यसरी छोयो भने चाहिँ दिनभरि हात पोल्छ। ढुङ्गाहरू राख्यो भने कस्तो राम्रो लाग्छ कि।
डिलडिले चाहिँ राम्रो देखिन्छ कि गाउँघरको यस्तै मजाले।
आउनु दिदी,
आउँछु। हाम्रो गाउँको सिँढी भन।
यहाँबाट फोटो राम्रो आउँछ उति भित्र।
अँ ल आउनु दिदी।
कता कपडा धुन जानु लागेको छैन? ता छिटो नि भयो।
मेरो त भइसक्यो हानिहालेको छैन। उतापट्टि साइडमा भने यहाँ घरमा त होइन।
होइन नि, हामी औ त जाने कि
उता गुलाबको फोटो लिएर खिच्न।
कति सानो होइन, म जत्रै घर।
यो काको
दामी।
होइन, यो दिदी कहाँ गएको भने कति।
वाह, कस्तो दामी।
कस्तो राम्रो भएर रहेछ गाउँ गाउँमा पो झन्।
ए के भएको हो नि।
पहिला पुरानो घर यहाँ हो।
हामी कसलाई भेट्न जान थालेको अहिले?
अहिले
मामा
मम्मीको भदैलाई
मामाहरू त छैन, पछि बनाएको।
हाम्रो मम्मीको माइती घर।
तिम्रो जेठानीको घर थियो पहिला यहाँ, अहिले माथि बनाउनु भएको।
ए
यो के केराहरू सबै तिम्रो जेठानीको हो।
हाम्रो मम्मीको चाहिँ पहिरोले लगेको घर हेर्न जाँदैछौँ हामी।
पहिरोले होइन।
के अब यो के हो? ए के हो?
यो काने भन्ने हो, खान्छ त्यो नि।
ए खान मिल्छ? पाकुम पाकुम भएको तर यो त
काने काने
हामी चाहिँ
काफल भइकाफल
यस्तो नि खान्थ्यो मान्छे, यस्तो नि, यस्तो नि खान्थ्यो।
सबै काफल पो हो यो।
ए
भइकाफल भन्छ यसलाई।
टिप्नु न,
ए
तर कोहीले खाँदो रहेछ कोहीले नखाने रहेछ, मलाई त डर लाग्छ त्यतिखेर।
अर्को टिप्नु न दिदी,
हामी गाउँमा हुँदाखेरि
यहाँ सिस्नो छ।
देखाउनु त।
यहाँ नि मान्छे
वा के उता पनि रहेछ, त्यहाँ नै रहेछ।
निउरो हेर्छ
खान्छ ल।
खोइ यहीँ टिपेर खान्छु नि म। अर्को पनि टिप्छु, यहाँ रहेछ।
ज्वरो आयो कि म खालि त्यही भएका
यो चाहिँ भुइँकाफल रे, खै खाइदिनु भयो। गाउँघरको त हरियाली छुट्टै नि। उहाँ त के गाडीहरू हिँडेर चाहिँ धुलोहरू भएर नराम्रो भएको कि है। आमामा कति धेरै हो,
बाटो बाटो निहुरो निहुरो हेर
वा कति धेरै भुइँ काफल, सबै काफल। मेरो पुरा मिस भयो यो खानुलाई। भुइँ काफलै काफल छ यहाँ।
मम्मीको मम्मीले चाहिँ पहिला पहिला रिस उठ्यो भने दुईटा बाबुलाई हातमा थमाइदिएर तगारो पठाइदिनुहुन्थ्यो अरे।
अनि यहीँ हो बोक्सी नुहाउन आएको भनेको। यसलाई फाइनली आज चाहिँ हामीले देख्न पाइयो। दाइ चाहिँ सानोमा बोजूले कुट्दाखेरि यहाँ आएर रोक्नु भएको रे बाँसको झ्यालमा।
त्यही घर चाहिँ देखाउन लिएर गइरहनु भएको छ हाम्रो मम्मीले चाहिँ। हेरेर साथ दिनु होला सबैजनाले।
आज चाहिँ देख्न पाइयो। अनि यहाँ चाहिँ आएर बोक्सी नुहाएको रे, बोक्सी चाहिँ छमछम नाच्दै आएर नुहाएको रे। अनि दाइ चाहिँ सातो पुतो उठेर फिल्ली कुदेर जानुभयो अरे घरतिर। अलिक खाइदिन्छु, त्यही भएर हामी। ए ए ए ए बाटो छोडी सुइकेला गाडी।
अँधेरो राति दिउँसो हेर 1:15 बजे राति
गाईगोठ।
हेर्दैन हेरेको हुन्छ अहिले सोध्दैन फेरि। अनि
अनि हात चाहिँ फेरि के दिदी?
हो त माथितिर थियो कि टिमुरको बोट, टिमुर पुगेको यहाँ थियो।
ए
माइला भेना
ऊ माइजू पनि घरै
माइजूको कपाल कोरिरहेको छ।
ए अस्ति नै आउनु भएको थियो बुजु त, बुजुले माइजू।
अँ होइन हो मनको भाउ हो
छ्या,
यो गाँजाहरू
गाजाको बोट, गाजा चाहिन्छ भने आउनु होला, सम्पर्क गर्नु होला। ए भाले हेर्नु त कति धेरै लोकल भाले रहेछ, भाले रहेछ। हाम्रो चाहिँ ढोकभेट हुँदैछ यहाँ।
नमस्कार भेना, नमस्कार भेना, थुप्रै वर्ष भयो भेना नदेखे नि।
अस्ति नै आउनु भएको थियो नि, मैले त तपाईँलाई झ्याप्पै चिनिहालेँ।
यही हो मेरो माइत घर
खायो।
फालेको।
यो चाहिँ हाम्रो मम्मीको माइती घर रे, भूकम्प पछिको घर हो है। भूकम्पले सबै लिएर गइसकेको थियो सबै। यो खेतबारी चाहिँ हाम्रो मम्मीको, सबै सेरोफेरो सबै मेरो।
खै त दिदी चाहिँ
को मान्छे हो? के खानु भएको? के खानु भएको? के खानु भएको? रमाइलो भइरहेको छ मुनिपाटी देखेर।
अगाडि बन्नु अनि कसरी देख्छ त नि?
यहीँ बस्छ।
मैले आउनु यहाँनिर फोटो खिच्ने के फोटो खिच्ने उतै गर्नुहुन्छ है।
सानो भएको थियो किन्ने बेलामा यो, अहिले ठुलो भयो।
हाम्रो दिदीको धनी rich kid.
त्यो नानीलाई पकेट मनी दिनु पऱ्यो,
Oh my god, pocket money दिने रे,
तिमीहरूलाई दिए हो।
पकेट मनी
मिलाउ चक्लेट किनेर खाऊ ल।
कतिचोटि थाहा भइगयो।
हस्
के को भात खाने नै
पकेट मनी पाइहाल्यो। हामी यतातिरको बुढाहरूले कसरी पाउने हो?
सुर्तीहरू किनेर खानु है, खान्न फेरि किनेर। हस् ढोक्नु पर्दैन हौ भान्जीलाई।
ल।
Rich kid.
अनि फेरि थो बेला भन्दाखेरि सुनले यामु निङ्गेनले याम्दा ठिक।
ल ल,
भेनालाई त पर्दैन नि त सालीले दिनु नि।
सालीले दिनु पर्ने खै बिहा गरेर सालीले बोकेर पर्दैन,
सुर्ती खाने दिएन बिचरा।
ए हामी भेनाले सुर्ती खान्थ्यो हो।
सुर्ती खाँदैन अहिले त छोडिदियो।
ल दादा के नानी नागा
ए छोडे,
खानु खाने
नाना के चाहिँ बिथाले गाडी कति बेला
हामी भोलि जाने भने के भने
नाना यो तमौ।
Rich kid, rich kid त होइन, रिच वाइफ चाहिँ होला,
हामी चाहिँ हाम्रो मम्मीको माइतबाट फर्कियौँ। अब चाहिँ न्युरो टिप्दै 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 टिप्दै
वाइफ
के हो त्यो
अर्को माइततिर जाने प्रस्थान गर्ने।
धनी मुडी, धनी बुढी, धनी मुडी रे।
न्युरो बाटोमा यति धेरै थियो, यति धेरै थियो, टिपुम टिपुम लागेको थियो।
अनि दाइले दिएर त तपाईँ धनी हुनुभयो नि, अनि त रिच वाइफ भने नि।
फेरि फर्केर त्यही बाटो आउनु छ भनेर चाहिँ हामीले न्युरो नटिपिकन गएको थियौँ।
यो पहिला सुरुमा हाम्रो बाजे बोजूले पालेको कुवा हो।
अनि अहिले फर्किन लागेको छौँ। अहिले फर्किँदाखेरि चाहिँ न्युरो टिप्दै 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 हिँड्यौँ। सिस्नुले कति ठाउँमा घोच्यो, तर सिस्नु त जाबो एकैछिनको पोलाइ हो भनेको, तर बेलुकैसम्म पोलेको थियो है फेरि।
छैन म अग्लो छैन क्या। वाउ, हामीले यत्रो धेरै न्युरो टिप्यौँ।
Hi guys, neuro.
Neuro neuro
neuro किन्ने भए आउनु होला।
हामीले न्युरो टिपेर लिएर आएर मस्त न्युरो र आलुको तरकारी बनाएर यस्तो दामी भयो। दिदीले मासु पनि बनाउनु भएको थियो, यस्तो मिठो भयो कि वाउ, स्वादै जिब्रोमा झुन्डेको छ कि। अब फेरि हामी चाहिँ अर्को आफन्तीलाई भेट्न गयौँ, तर को आफन्ती हो मलाई थाहा थिएन।
सबभन्दा धेरै चाहिँ मैले टिपेको रहेछु। होइन, मैले सबैलाई बाँडेको है, यो चाहिँ मैले मात्रै लास्टमा।
वहीँ गएर चाहिँ हल्का चिनजान गरियो।
होइन, मैले टिपेको दिदी तपाईँले।
मलाई त कोही केही थाहा छैन, दिदीहरूलाई त सबै कुराहरू थाहाको छ के अरे, किनभने म त अब पछि आएको मान्छे हो नि त, उहाँहरू त पहिलेको मान्छे हो, सबैलाई चिन्नुहुन्छ। सबैलाई चाहिँ गाउँघरमा आइसकेपछि सबै आफन्ती सबै आफन्ती सबसँग बोल्दै हिँड्ने, सबैलाई फलफुलहरू बाँड्दै हिँड्नु भएको थियो दिदीहरू चाहिँ। म चाहिँ नमस्ते चाहिँ गरेको थिएँ है। यी गर्मीले गर्मीले पागल भएर सलमाथि ओढेर हिँडेको, कालो मान्छे झन् अफ्रिकन जस्तो हुन्छ कि भनेर। यहाँ आइसकेपछि चाहिँ बल्ल मलाई थाहा भयो कि हामी कसको घरमा आएको रहेछौँ भनेर। हाम्रो चितवनमा भएको ठुलो फुपूको मम्मीलाई भेट्न आएको रहेछौँ हामी। ठुलो मम्मीलाई चाहिँ लगभग पुग्ने बेला भइसक्यो।
सानो दिदी
हाम्रो ठुलो दिदी चाहिँ यहीँ हुनुहुन्छ क्या। बोजूलाई भेटिसकेपछि चाहिँ हामीले चाहिँ आशीर्वाद लियो बोजूसँगबाट, अनि त्यसपछि हामीले लिएर आएको फलफुलहरू पनि दियो। अनि बस भन्नुभयो, बस भनेर चाहिँ हामीलाई चकटीहरू दिनुभएको थियो। हामी एकछिन बस्यो, गफसप गऱ्यौँ, अनि हामी त्यहाँबाट पनि फर्कियौँ।
मलाई पनि मनपर्छ कि ढुङ्गा राखेको है। नातिनी
बुहारी।
ल
उता खाना बस है।
बुझ्यो
अब हामी त्यहाँबाट निक्लिसकेपछि फेरि अर्को आफन्तीकोमा गयो। अर्को आफन्तीलाई भेट्न जाँदाखेरि त बाउको बे देखियो। यत्रो उकालो चढ्नु पर्यो, यत्रो उकालो चढ्नु पर्यो, यत्रो हिँड्नु पर्यो, आमामा भनी साध्यै छैन। ऐसलोहरू पनि भेट्यो बाटो बाटोमा, खाँदै खाँदै हिँड्यौँ। कति राम्रो राम्रो, कति मिठो मिठो
ऐसलुको बोट है यो चाहिँ। ऐसलुको बोट
नानी अब यो बाटो बाटो हो कि अझ चढ्नुपर्छ अरे?
खैर
हाम्रो अर्को आफन्तीको घरमा जाँदाखेरि यति थकै लाग्यो, यति थकै लाग्यो, म यस्तो स्याहा भएँ। दिदीलाई बिचरा लट्ठी टेकेर हिँड्ने अवस्था आइपुग्यो।
गइहाल्छ, सोध्नु न दिदी।
साह्रो गाह्रो, कति धेरै टाढा हो यी, बल्ल बल्ल घर आइपुग्यो।
दिदी ल
यति टाढा, यति टाढा कि सबै बाटो हिँडेकै यही आफन्ती घरमा आउनको लागि हो कि हामी। आफन्तीलाई भेटेर फर्किएपछि चाहिँ दिदीले हाम्रो मम्मी बाबाको कुरा गर्दै हुनुहुन्छ, सुनेर साथ दिनु होला।
अन्त पसिनाले भइसक्यो। कराउनु पर्थ्यो रे, पैसा धेरै छ यसरी आँखा लिएर खाने अरे कि।
अँ अँ
अनि बाजे त पिनी थापेर आउने नि त, पिनी थापेर ए मम्मीलाई पनि के के किनेर ल्याइदिने रे, उनी आउने रे। अनि त्यहाँपछि घरमा धुरिया बसेर कराउने रे।
हाम्रो मम्मी बाबाको बारेमा दिदीको मुखबाट मिठो मिठो गफहरू सुन्दै हामी चाहिँ अर्को आफन्तीको घरतिर लाग्यौँ। अर्को आफन्तीको घर चाहिँ एकदमै राम्रो ठाउँमा रहेछ, सम्म ठाउँमा रहेछ।
अनि धुरिया बसेर कराउनु पर्ने रे यति छ भनेर। अनि बेसरी धनी रे हाम्रो बाजे
हाम्रो बाजे बोजू मात्रै बाँचेको भयो नि हामी त्यस्तो
कस्तो हुन्छ नि, दुःखै पाउँछैन नि। अनि हाम्रो मम्मी ओ my God, OMG, हाम्रो लोमीको
मस्ती घुमियो। अब भोक लाग्छ बेसरी, अनि यति धेरै खान्छ अनि मोटाइहाल्छ नि। अनि ए ऐसलु दिदी अब टिप्नु हुँदैन होइन, मस्तीको धेरै
पाकेको छैन फेरि।
त्यो पाकेको छैन, कस्तो मस्तीको टिप्नु रे।
छ त पाकेको त। ऐसलुको बोट हो त्यहीँ भने मैले, त्यहीँ भने अहिले यहाँ भने होइन मैले।
यहाँ अहिले हामीले ना भेट्छ के।
कस्तो दामी दामी छ साथीहरू, खाना आउनुहोस् ऐसलुको। वाउ सित्तैमा दिन्छौँ हामी यहाँ गाउँ डुल्न आएको छौँ। सेरोफेरो सबै मेरो हो। ऐसलुले चाहिँ यसरी ग्वाममै गोप दिन्छ फेरि काँडाले। वाउ ऐसलुको बोट हिँड्दै यता त अनि यहाँ काँडै काँडा।
के हो यसको भित्र के छैन त?
ऐसलुको बोट।
बाटोमा ऐसलु टिप्दै खाँदै गफ गर्दै सम्म बाटोमा हिँड्दाखेरिको मजा छुट्टै आयो। अरू अरू आफन्तीहरूसँग भेट्न जाँदा भन्दा यो आफन्तीसँग भेट्न जाँदाखेरि चाहिँ रमाइलो लाग्यो हामीलाई चाहिँ। ल हामी चाहिँ लास्टमा भेट्ने आफन्तीको घर चाहिँ यही हो। गाउँघरमा पनि यति राम्रो राम्रो प्रगतिहरू भइरहेको छ, यति राम्रो राम्रो घरहरू बनिरहेको छ, बाटोघाटो बनिरहेको छ, स्कुलहरू बनिरहेको छ, धेरै नै खुसी लाग्यो।
ए बिहामा
यहाँ मेरो मोबाइल के छ यो पखेर नानी आमाले के अस्तिको दिन मलाई कुनै आएको थियो, अनि उसको वाइफाई हाल्ने भनेर।
अब सबै ठाउँ हामी गुले टुलेर भ्यायो के अरे। अब आकाश गर्जिन थाल्नु भयो के अरे।
रोटी पाक्यो,
रोटी नै पाक्यो। ए लुङ्गी उचालेर हाम्रो भान्जाजी बुढो मान्छे पाखा दबाएर दिदी चाहिँ ढक्लङ ढक्लङ गर्दै आउनु भयो।
म यहाँ लुङ्गी उचाल्दै हिँडेर।
अनि अब फिल्लीले कुदेको है हामी घर जानलाई। पानी पर्न थालेको भएर हिजो पनि यही टाइममा पानी यस्तो चड्किने हालेर हाम्रो लाइन बिगारेको थियो लाइन। अनि अहिले पनि पानी पर्न थालेको भएर चाहिँ हामी कुद्या हो कि कुद्या। दिदी कुदेर देखाइदिनु त। हतार हतार हिँड्ने हो। अब यतातिर कसैको घर पनि छैन नि त लुकुम भन्ने है। अब हामी त पच्यात्तै हुन्छ नि त। दिदी चाहिँ
यता
यता
उता छैन।
ए हाम्रो अझै बाटो उहाँ पुग्नु उहाँ
आमाहरू कसरी आउने होला अब? भोलि नै
गाडीमै आउनुहुन्छ होला नि।
पानी हिँडेर गयो।
पानी पऱ्यो भने त नआउनु नि फेरि।
अँ नआउनु नि बेर छैन। त छिटो आउनु। अँ पानीले भेट्छ हामीलाई अब। कुद्नु छिटो। ओ दिदी आउनु भन्छ अलि छेउ यता कुना कुना कुनाबाट।
पानी पर्ने
आयो
पानी पनि पर्छ।
छिटो कुद्नु।
मैले नि
सोल्टिनी र सोल्टी हो है, कति राम्रो सोल्टी सोल्टिनी हो।
भनेर साट्यो कि
अनलाइनमा देखाइरहेको थियो।
500 रुपियाँ घटाउँदो रहेछ हौ।
बोल्नु न दुईजना बोले जस्तो गर्नु न।
गरेन म त, मलाई पनि लाउनु मन लाग्थ्यो फुली। मेरो त नाखा फुली बस्दैन कि, हराइहाल्छ नाखा फुली। त्यही भएर आमाले पठाइदिएर सुनको बाउली यत्रो फुली
ल भयो। वा कति राम्रो आयो।
लास्टमा।
राम्रै देखिनु भयो। चाहिँ घर फर्किँदै हो। अब 3 दिन हो कि कति दिन बसेर हामी दिदी? 2 दिन 3 रात यो। अब घर जान थालेको। Bye bye everyone. अब हामी घर जाने। गाउँघरलाई बाई बाई।
के र यो मेरो आमा
24-25 जना जान्छ अरे यो गाडीमा, गाउँको गाडीमा। भगवान्, म त मरेँ।
भाउजू त अहिले बिहान
गाह्रो भयो।
घोडा दुख्यो अनि बाजेले चेप्दा चेप्दा त
आना स्याम घोडा नस्याम देब्रे घोडा बेले नस्याम चैँगा थुर्या भयो तर
First experience is last experience.
Last गाह्रो।
मेरो भान्जालाई त गाह्रो भयो नि यहाँ घुँडा टेकेर बस्नु बिचरा। बल्ल आनन्द भयो। जाँदैछौँ, बालाजुमा हो, एकैछिनमा हामी घर आउँछौँ। मजा भएको थियो है, गाह्रो भएको थियो है, गाह्रो भएको थियो है।
गाउँको गाडीबाट झरेर चाहिँ हामी ट्याक्सीमा आयौँ, बल्ल आनन्द भयो। र गाउँघरमा आफन्तीहरूसँग खिचिएको दृश्यहरू चाहिँ केही मैले यहाँ राखिदिएको छु, प्लिज हेरेर साथ दिनुहोला। हाम्रो आफन्तीहरू चाहिँ उहाँहरू हुनुहुन्छ, कोहीसँग खिचियो कोहीसँग खिचिएन। हाम्रो भान्जा बाबु र सोल्टिनी भनेर चाहिँ हामीले जिस्काइयो जिस्काइयो, लास्टमा त छ्यामा पो पर्नु भएछ। हामीले न्युरोहरू खोजेर यहाँ फोटो पनि हालिदिएको छौँ। यो चाहिँ हाम्रो मम्मीको घर हो है, मम्मीको, हाम्रो भान्जा बाबुको फोटो। अनि त्यहीँ मम्मी। अनि यो घरमा चाहिँ हाम्रो दिदीले चाहिँ हाम्रो दाइलाई कुरेर बस्नु भएको अरे। फोटोहरू हानिदिएको छु है, हानिदिएको छु। अब दाइलाई भक्काभक् पठाउनु ल दिदी। मेरो फोटो पनि हल्का हल्का छ। अनि यहाँ हाम्रो भाउजूको मम्मी हुनुहुन्छ, यहाँ हाम्रो दिदी हुनुहुन्छ। घरहरू अनि सबै वातावरणहरू राम्रो लागेर चाहिँ हामीले सबै ठाउँमा फोटो खिच्दै खिच्दै हिँडेको थियौँ, पछि अविस्मरणीय क्षण हुन्छ भनेर। ल हामी फाइनली चाहिँ हामी घर आइपुग्यौँ। हाम्रो प्यारो घर चाहिँ यही हो, स्विट हो। जो जसले पनि यहाँसम्म हेरिदिनु भयो, thank you so much everyone.